यो दही–चिउरा हाम्रो अत्यन्त मौलिक खानपान हो। परापूर्वकालदेखि चाहिँ चलिआएको, तर अहिलेको अवस्थामा बिस्तारै हराउँदै गएको, हाम्रा केटाकेटीहरूले खान बिर्सेको, हाम्रो समाजमा चाहिँ सबैमा चाहिँ एउटा खाजाको रूपमा चाहिँ दही–चिउरा खाने चलन हराएको र त्यसले गर्दा यसलाई हामीले प्रवर्धन गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ र हाम्रो आउने सन्ततिलाई पनि यो हाम्रो परिकार कस्तो हो, यो किन खाइयो, यसले के फाइदा गर्छ भन्ने कुरो जनाउनको लागि र यो उपभोग बढोस् भन्नको लागि चाहिँ हामीले यो अभियान चलाएका छौँ। हामीले धेरै विगत 4-5 वर्षदेखि यो अभियानमा छौँ र दुध दही लगायत मोही हाम्रो विभिन्न पर्वमा हाम्रो डेरी सम्बन्धी चाहिने उत्पादनहरूलाई हामीले चाहिँ प्रचार प्रसार गरेर हिँडिरहेका छौँ। र अहिले चाहिँ यो असार 15 को सन्दर्भमा दही–चिउरा यस्तो चिज हो जो अनि त्यसले शरीरलाई के के फाइदा गर्छ, किन खानपर्छ, किन खाइयो भनेर चाहिँ हामीले प्रश्न गर्नको लागि यो गरेका छौँ। विशेष परापूर्वकालमा खेतीमा जुन बेला सबैतिर उपलब्ध हुँदैन थियो र त्यो बेला पनि असार 15मा चाहिँ खानुपर्छ है, यो दही–चिउरा खाँदाखेरि चाहिँ राम्रो गर्छ भनेर चाहिँ नि हाम्रा पुर्खाहरूले खाएका थिए। त्यो हिसाबले तर यो लोप हुँदै गएको हुनाले हामीले यसलाई जगेर्ना गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रमहरू तय गरेका छौँ। दहीको खपत धेरै राम्रो छ। हामीले यो विगत 3 वर्षदेखि मोही अभियान पनि सञ्चालन गरेका छौँ। मोही अभियानले गर्दा पनि दहीको धेरै खपत बढेको छ। करिब करिब अहिले दुधको चाहिँ हाम्रो 32 लाख लिटर दुध चाहिँ बजारमा आउने दुधमा करिब करिब 50%, यो गर्मी समय 50% दहीमा जान्छ। र अहिले मोहीले गर्दाखेरि मोही पनि करिब करिब महिनाको 1.5-2 लाख लिटर चाहिँ अहिले प्याकेजिङ भएर र खुल्ला रूपमा बिक्री वितरण हुन थालेको छ। यो मोहीको अभियानले गर्दाखेरि प्रत्येक होटलमा, पार्टी प्यालेसहरूमा चाहिँ मोही उपलब्ध भएको छ। सबै मोही खान, हिजो चाहिँ मोही खाँदाखेरि पनि मान्छे चाहिँ यो चाहिँ तल्लो लेभलको खाने हो भन्ने कन्सेप्ट थियो। मोही पनि मान्छे खुलेर खाँदैन थियो भने अहिले आनन्दले एकदम चाहिँ फेसबुकमा हालेर प्रचार गरेर खान थालेका छन्। इभन हाम्रा बच्चाहरू पनि हिजोका दिन चिसो खान मन पराउने बच्चाहरू अहिले मोहीमा चाहिँ आकर्षित भएका छन्। धेरै ठाउँमा स्कुलहरूमा हामी कार्यक्रम गर्छौँ, मोही खुसी भएर बच्चाहरूले खाएका छन्। यो चाहिँ हामीलाई धेरै खुसी लाग्छ, हाम्रो अभियान सफल भएको जस्तो लाग्छ हामीलाई। यो एकदम तीव्र गतिमा बढेको छ। अहिले हामीले करिब करिब दर्जनौँभन्दा बढी उद्योगहरूले प्याकेजिङमा गएका छौँ र सबैतिर अहिले एभाइलेबल हुन सकेका छैन। जहाँ अहिले चाहिँ प्याकेजिङ सबैतिर पुर्याउन सकेका छैनौँ र तीव्र गतिमा हाम्रा हरेक डेरीहरूले चाहिँ प्याकेजिङ सुरु गर्नुभएको छ, बोतलिङ सुरु गर्नुभएको छ। अबका दिनहरूमा तपाईँले प्रत्येक किराना पसलमा किन्न पाउनुहुन्छ। हाम्रो लक्ष्य हो सबैको पहुँचमा पुगोस् त्यो बोतलिङ मोही भन्ने चाहिँ हाम्रो चाहना हो र यसलाई पुर्याउँछौँ भने हामी।
यस्तो छ, हाम्रो नेपाल डेरी एसोसिएसनले चाहिँ पछिल्लो समय जुन एउटा हाम्रो सबैमा हामीले हाम्रो परम्परा हाम्रो संस्कृति जुन बिर्सिने जुन चलन आयो, यसलाई चाहिँ यसरी बिर्सिनु हुँदैन होइन, र यसको संरक्षण हामीले नै गर्ने हो भनेर नेपाल डेरी एसोसिएसनले चाहिँ दही–चिउरा खाने कार्यक्रम, त्यसपछि खिर खाने कार्यक्रम चाहिँ हामी आफैले चाहिँ विगत 5-7 वर्षदेखि हामीले निरन्तर यस्ता कार्यक्रमहरू अगाडि नै गर्ने र सबैलाई सूचीकृत गर्ने, जानकारी गराउने र असार 15, साउन 15 र यस्ता जुन मौलिक चाडपर्वहरू छ यस्तोमा चाहिँ हाम्रो जे खालको परम्परा छ यसरी चाहिँ यो सेवन गर्नुपर्छ भनेर हामीले गरिरहेका छौँ। र अब हामीले यसलाई प्रवर्धन नगर्ने हो भने हाम्रो भावी पुस्ता जुन हाम्रो सन्तति छ उहाँहरूले बिर्सिनुहुन्छ र त्यो बिर्सिसकेपछि चाहिँ हाम्रो पहिचान हराउँछ होइन। त्यस कारणले हाम्रो देशको पहिचान भनेकै रोपाइँ गर्दा बेठी लाउने होइन, खेतको आलीमा बसेर चाहिँ दही–चिउरा अचार चाहिँ खाने, त्यसपछि हिलो खेल्ने, अनि त्यहाँ पानी आउँदा आउँदै घुम ओढेर चाहिँ रोपाइँ गर्ने होइन, यी सब बाउसे गर्ने र त्यहाँ गीत गाउँदै चाहिँ रोपाइँ गर्ने यस्तो चलनहरू जुन थियो, एक कुराहरू सबै बिर्सेर गएको हुनाले यसलाई स्मरणको लागि चाहिँ हामीले यसरी कार्यक्रमहरू प्रत्येक वर्ष गर्ने गर्छौँ र यसले राम्रो पनि भएको छ। यो चाहिँ अहिले पछिल्लो समय जुन नेपाल डेरी एसोसिएसनले मोही अभियान सुरु गर्यो विगत 4 वर्षदेखि, त्यो अभियानपछि अहिले त जुन एउटा बोटलिङ नै गरेर होइन, जस्तै अहिले नै हामीले यो यसरी चाहिँ बोतल नै बनाएर हरेक डेरीहरूले यसरी चाहिँ मोही ल्याउनु भएको छ। यो नेपाल डेरी एसोसिएसनले सुरु गरेको अभियान हो र यसलाई हामीले चाहिँ पछिल्लो पिँढीमा जुन चाहिँ दही मोही खाने चलन, दुग्ध पदार्थ खाने चलन हराएको थियो र यसरी हामीले यसरी प्रवर्धन गर्न सुरु गरिसकेपछि चाहिँ स्कुल स्कुलमा गयौँ हामी, त्यसपछि विभिन्न आश्रमहरूमा गयौँ, विभिन्न ठाउँमा गइसकेपछि यो चाहिँ अहिले पछिल्लो समय राम्रो हुँदै आएको छ। यङ जेनेरेसनहरूले पनि दही दुध खानुपर्छ भनेर अहिले चाहिँ अन्य पेय पदार्थको ठाउँमा कलेज जाने स्टुडेन्टहरूले पनि मोही चाहिँ मागेर सेवन गर्ने, लस्सी खाने यस्तो चलनहरू बढेको छ। यस्तो छ, अब गोठमा दुध उत्पादन हुन्छ होइन, गोठमा दुध उत्पादन भइसकेपछि त्यसलाई बिस्तारै हामीले चाहिँ 4-5वटा स्टेप भएर उद्योगसम्म आउँछ होइन, र यसको राम्रो छ बजार अहिले। केही समय अगाडि भूकम्प कोभिडको बेलामा दुध बढी भएर अलिकति फाल्नुपर्ने अवस्था आयो, उपभोग कम भयो, तर पछिल्लो समय चाहिँ यो राम्रो भएको छ। यो सिजनमा त अलिकति दुध अझ नपुग जस्तो पनि भएको। यसको लागि चाहिँ जस्तै हामी जस्तो जो व्यवसायीहरू छौँ, हाम्रा अनुभवहरू उहाँहरूलाई सेयर गर्ने, हाम्रा राम्रा कुराहरू के हुन्, कमी कमजोरीहरू के हुन्, यसमा आउनलाई के गर्नुपर्छ भन्ने खालको चाहिँ जुन एउटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू राज्यले सञ्चालन गर्नु पर्यो। र हामी जस्तो जो व्यवसायमै लागेर हामी अगाडि बढिरहेको छौँ, हामी जस्तो मान्छेहरूले चाहिँ यसको राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, यसलाई कसरी गर्नुपर्छ भनेर विस्तृत रूपमा हामीले जानकारी गराउन सकियो भने चाहिँ युवा पक्षलाई अगाडि आउन सकिन्छ। र पछिल्लो समय यो कृषि पेसा चाहिँ अलिकति सम्मानजनक पेसाको रूपमा छैन क्या, यो समाजमा अलिकति हेयको दृष्टिकोणले हेर्ने कुराहरू छन् र यसलाई चाहिँ त्यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ लाग्छ मलाई। हस्, धन्यवाद।
हामीले अब डिडिसी समग्रको चाहिँ त कुरा अर्कै रह्यो, केन्द्रीय कार्यालयमा हुन्छ त्यसको तथ्याङ्क चाहिँ। यो काठमाडौँ दुग्ध वितरण आयोजनाको हकमा चाहिँ गत साल हामीले 20 देखि 25 हजारको बिक्री गरेका थियौँ। योपालि चाहिँ हामी लगभग 30,000 जति बिक्री गर्ने लक्ष्य निर्धारण गरेर त्यही अनुसारले तयारी गरिरहेका छौँ। यो समयमा चाहिँ माग अहिले वात्तै नै बढेको जस्तो छ। हुन त काठमाडौँ दुग्ध वितरण आयोजनाको बिक्री त्यति कमजोर होइन, दुग्ध विकास संस्थानकै सर्वाधिक बिक्री हुने आयोजना यहीँबाटै हो। यसपालि चाहिँ तपाईँको अस्ति यो प्रधानमन्त्रीज्यूले याक चिज खाइदिएपछि अलिकति हाम्रो व्यापार चाहिँ प्रमोसन भएकै हामीले अनुभव गरेका छौँ। किनभने हाम्रो आउटलेटहरूमा पनि साबिकको भन्दा लगभग दोब्बर रेसियोमा चाहिँ तपाईँको बिक्री भइरहेको छ अहिले। त्यही भएर यसपालि बिक्री अलिकति राम्रै हुन्छ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। मोहीको चाहिँ डिमान्ड एकदमै धेरै छ। हामीले वास्तवमा यो काठमाडौँ दुग्ध वितरण आयोजनाबाट चाहिँ डिमान्ड अनुसारको मोही दिन सकिरहेका छैनौँ। हामीसँग सीमित जनशक्ति अनि अहिलेको हाम्रो उत्पादन युनिट पनि त्यति व्यवस्थित भइसकेका छैन। त्यसले गर्दाखेरि हामीले माग अनुसार चाहिँ दिन नसकेकै हो। मोहीको व्यापार एकदमै राम्रो भएको छ। अहिले चाहिँ समाजमा कस्तो भइसक्यो भने सामाजिक कार्यहरूमा पनि अब यो अरू चिसो पेय पदार्थको विकल्पको रूपमा चाहिँ मोहीलाई लिने त्यो एउटा ट्रेन्ड चाहिँ बजारमा देखिन्छ होइन। यो राम्रो पनि हो, किनभने स्वास्थ्यको दृष्टिकोणले पनि अरू तपाईँको चिनी मिसाइएका पेय पदार्थहरूभन्दा मोहीको फाइदाहरू धेरै नै छ। यसलाई राम्रै रूपमा हामीले हेरिरहेछौँ र व्यापार पनि बढेको छ मोहीको। पर्सिको असार 15 को लागि अब अर्डरहरू चाहिँ राम्रै आइरहेछ। मैले अघि हजुरलाई भनिहालेँ, लगभग 30,000 लिटर चाहिँ केजी भनौँ दही बिक्री गर्ने हामी लक्ष्य लिइरहेछौँ। त्योभन्दा थोरै बढ्न पनि सक्छ। हामीसँग यहाँ स्टकमा चाहिँ अब दही नै छ, अनि त्यस पछाडि आएर आइसक्रिमहरू छ, त्यस पछाडि आएर फ्रेस मिल्क छ, अनि मखन छ, घिउ छ। यी पदार्थहरू यहीँ उत्पादन हुने। फ्रेस मिल्क चाहिँ हामी बुटवलबाट ल्याउँछौँ, हाम्रै लुम्बिनी दुग्ध वितरण आयोजनाबाट। अरू चाहिँ हाम्रो यहीँ उत्पादन हुने पदार्थहरू हो। अहिले हामीले यो काठमाडौँ दुग्ध वितरण आयोजनाबाट चाहिँ पोली प्याकमा मात्रै मोही निकालेका छौँ। बोतलको लागि हाम्रो प्लानिङ भइरहेछ। अब त्यो बोतल लगभग डिजाइन चाहिँ फाइनल भइसक्यो। साउन 1 देखि हामी बोतलमा पनि निकाल्दैछौँ। 1 लिटरको र 300 ml को दुई थरी बोतलमा पनि हाम्रो यहाँ यो आयोजनाबाट उत्पादन भएको मोही आउँछ।
होइन, हाम्रो नेपालको गाउँघरमा एकदमै पपुलर, सबैले चाहिँ दही–चिउरा असार 15 भनेपछि एकदम दही–चिउरा खाने र काठमाडौँमा सहरिया जुन जीवन बिताइरहेको छ उहाँहरूले चाहिँ यो परम्परा बिर्सिरहेको थियो। हुन त म पनि गाउँबाट जन्मेर आएको है। हाम्रो गाउँमा चाहिँ असार 15लाई यसरी धुमधामसँग मनाउने, धान दिवसको रूपमा मनाउने गर्छ। तर यो प्रथा, यो परम्परालाई चाहिँ उहाँहरूले जगाउने काम जुन नेपाल डेरी एसोसिएसनले गर्नुभयो, यो हामीले एकदमै स्वागत योग्य मान्नुपर्छ। र हामी नेपालीले पनि हाम्रो परम्परा यो असार 15मा हामी दही–चिउरा खाने, साउन 15मा हामी खिर खाने, यस्तो प्रथालाई चाहिँ हामीले कायम गर्नुपर्छ। हाम्रा आगामी नयाँ पुस्ताहरूलाई पनि हामीले सिकाउनुपर्छ कि हामीले यो स्वास्थ्यवर्धक छ, यो यसको चाहिँ एउटा इतिहास बोकेको छ, यो परम्परालाई चाहिँ हामीले कायम गर्नुपर्छ भन्ने हाम्रो जुन अभियानलाई चाहिँ यो डेरी एसोसिएसनले गरेको छ र हामी सबैले यसको लागि मनन गर्नुपर्छ, स्वागत गर्नुपर्छ। अनि अहिले भनौँ न, अहिले धेरै हामी जुन जङ्क फुडहरू जुन त्यस्तो खानेले गर्दाखेरि धेरै रोगहरू भित्रिएको छ, क्यान्सरहरू त्यस्तो रोग पनि धेरै भित्रिएको छ। त्यस कारणले गर्दाखेरि अहिले स्वच्छ र स्वस्थवर्धक खानाहरू चाहिँ खाने परम्पराहरू हामीले सागसब्जी, दही, दुध, दहीहरू, यस्ता मोहीहरू यस्तो खानेकुराले गर्दाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ र रोग प्रतिरोधात्मक हुन्छ होइन। अनि रोगसँग लड्ने हामीलाई शक्ति मिल्छ र हाम्रा बालबच्चाहरूलाई पनि अब हामीले यो जङ्क फुडबाट चाहिँ हामी यसलाई टाढा राख्नुपर्छ र हामीले यस्ता खानाहरू जुन चाहिँ हामीले नेचुरल फुडलाई चाहिँ हामी प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यो अभियान हामीले सुरु गरेका छौँ र यसलाई पनि हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकदम कृषिलाई टेवा पुग्छ। हाम्रो यो अब पशु व्यवसाय जुन डेरी एसोसिएसनमा लागेका जुन व्यवसाय कृषि कृषकहरूलाई पनि यो खपत जुन बढेको छ, खपतपछि व्यापार बढ्छ, व्यापार बढेपछि भोलि उहाँहरूको चाहिँ भविष्य लगानी उठ्ने होइन, अनि उहाँहरूले पनि लगानी विस्तार गर्ने, व्यापार विस्तार गर्ने, नेपालीहरूले रोजगार पाउने, विदेश जान नपर्ने, आफ्नै देशमा चाहिँ व्यवसाय गरेर परिवारसँग बसेर हामीले चाहिँ स्वस्थ जीवन बिताउन पाउने, हामीले यस्तो व्यवसायलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ। हामी नेपाली सबैले स्वदेशी वस्तु हामीले प्रयोग गर्नुपर्छ, स्वच्छ खानाहरू हामीले खानुपर्छ। हामीले अब सरकारले अब कृषकहरूलाई चाहिँ अनुदानहरू दिनु पर्यो। यस चाहिँ हामीले अब जनचेतनामूलक हामीले कुराहरू गर्नु पर्यो। हामीले स्कुलहरूमा बालबालिकाहरूलाई पनि यो एउटा चाहिँ पाठ्यक्रममा विकास गरेर चाहिँ यो डेरी प्रडक्टले चाहिँ स्वास्थ्यको लागि यो छ, यसमा यो न्युट्रिसन हुन्छ, यसले चाहिँ भोलि रोगसँग लड्ने हामीसँग यसलाई हामीसँग चाहिँ शक्ति प्रदान गर्छ र यस्तो यस्तो कुराहरू हामीले बच्चाहरूलाई सिकाउने र हामीले पनि उपभोग गर्न सिकाउने। सकेसम्म हामीले एकदमै यो पिज्जा, बर्गर त्यस्तो यस्तोहरू भन्दा पनि जङ्क फुडहरू खानुभन्दा पनि यस्ता हामीले दुग्ध पदार्थहरू खायो भने चाहिँ हामी स्वस्थ हुन्छ, हामीलाई रोग लाग्दैन। यस्तो चाहिँ खपत बढाउनु पर्छ, यो प्रयोग गर्नुपर्छ भने हामीले सिकाउनुपर्छ। यसले चाहिँ के भने स्वास्थ्यको लागि राम्रो हुन्छ, व्यवसाय विस्तार हुन्छ, हाम्रो अब स्वदेशी पुँजी बाहिर पलायन हुँदैन। यस्तो कुरामा हामी नेपालीहरूले यसलाई चाहिँ हामीले स्वदेशी वस्तु प्रयोग गरौँ, स्वदेशी उत्पादन हामीले प्रयोग गरौँ भन्ने भावनालाई हामीले जगाउनुपर्छ।